नमस्कार सम्पूर्णलाई हेलो 24 अनलाइन च्यानलमा स्वागत गर्दछु। अन्य सहरमा झैँ आज पहाड तराई डुवर्समा पनि दुर्गा पूजालाई भव्यताको साथमा मनाइरहेका छन्। त्यसै क्रममा गोरुबथानको विभिन्न सङ्घ संस्था, विभिन्न गाउँ, विभिन्न विद्यालय, विभिन्न क्लब्सहरूले पनि यस दुर्गा पूजालाई आफ्नो आस्थाको राख्दै मनाइरहेका छन्। त्यसै क्रममा हामी यतिखेर छौँ गोरुबथानको नर्थ जोन यस सानो गाउँमा, जहाँ आज पूजाको केही जानकारीहरू तपाईँ दिँदैछन्। सनातन सेवा समिति नर्थ जोन गोरुबथानले पनि यस वर्ष 2025मा आफ्नो गाउँ, आफ्नो समाजलाई जोडेर, परिवारहरूलाई जोडेर दुर्गा पूजा भव्यता साथमा मनाइरहेको छन्। सरकारको सहुलियत नपाए तापनि आफ्नै गाउँले दाजुभाइ, आफ्नै छरछिमेकी मिलेर आफ्नो गाउँलाई एउटा भगवानको स्थान दिनुपर्छ भन्ने सोच लिएर दुर्गा पूजालाई भव्यता साथमा स्वीकारेका छन्। र यस पूजामा हामी किन आइरहेछौँ भन्दा यहाँ आज आएपछि उहाँहरूको निम्तोलाई स्वीकारेर हामी आएपछि यहाँ भिन्नै प्रकारको एउटा पूजा आयोजना गरेको पनि हामीले देख्यौँ। दुर्गा माता जो शक्तिको देवता पनि भनिन्छ, त्यो उपरान्त आज हामीले यहाँ अलिकति छुट्टै अनि बेग्लै आयोजना भएको पनि हामीले देख्यौँ। यहाँका प्रवेशद्वारदेखि लिएर भगवानको स्थान बेग्लै रूपमा अर्चन गरिसकेका छन्। यतिखेर जहाँ उभिएर म कुरा गरिरहेको छु, यहाँ पछितर्फ हामी देख्न सक्छौँ, यहाँ यस विषयवस्तु जैविक खेतीलाई अझ जानकारी साथसाथै जैविक खेतीलाई कसरी पार गर्नुपर्छ भन्ने विषय लिएर पनि आज विशेष यो दुर्गा पूजामा उहाँहरूले एउटा विशेष वस्तुलाई प्रकाशमा राखेका छन्। हामी गाउँ बस्ती खेती बालो गर्ने व्यक्तित्व हुनु र त्यो व्यक्तित्वमा यो समयमा जति पनि यहाँ पूजामा निम्ताएका महानुभावहरूले आज आएर यस पर्मिकल्चर विषयमा पनि उहाँले जानकारी गराएका हामी गर्छौँ। र कुरा गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ सनातन सेवा समिति गोरुबथान नर्थ जोन यस पूजा कमिटीका महासचिव श्रीमान मन्जय राई हामीसँग हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु मन्जयज्यू।
धन्यवाद।
तपाईँहरूले पनि गोरुबथान नर्थ जोनको यो पवित्र भूमिमा पनि माता दुर्गाको भव्यताका साथमा पूजा गरिरहनु भएको छ र यस विषयमा आयोजक समितिको पक्षबाट तपाईँहरूले कुन प्रकारको र कसरी यो पूजालाई गर्ने एउटा सोच लिनुभयो र कुन कुन प्रकारको सहुलियत या कुन कुन प्रकारको कठिनाइहरू तपाईँले भोग्नुभयो, यसको विषयमा अलिकति हाम्रो दर्शक महानुभावहरू प्रकाशमा राखिदिनुहोस् न।
नमस्कार सम्पूर्णमा। विशेष हेलो वेब 24 हेरेर बसिरहने हरेक सम्पूर्ण दर्शकवृन्दलाई हामी सम्पूर्ण टोलीको तर्फबाट आउँदो विजय दशमीको हार्दिक शुभकामना, साथै हाम्रो छोटो निमन्त्रणलाई स्वीकार्दै तपाईँहरू हामी समक्ष उपस्थित भइदिएकोमा हजुरहरूलाई पनि हामी स्वागत साथै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामीले यो जुन दुर्गा पूजाको कार्यक्रम थियो, हामीले पिछले साल पनि हामीले गरेको थियौँ होइन, तर पहिले साल हामीले अभाग्यवश हामीले जुन पश्चिम बङ्गाल सरकारको जुन पोर्टल उहाँले जारी गर्नुभएको छ त्यसमा हामीले रेजिस्टर गर्न सकेको थिएनौँ। र अनि यो जुन अहिलेको तपाईँले यो सालको रूप देख्नुहुँदैछ होइन, यो रूपमा हामीले पहिले यो हाम्रो पूजा कार्यक्रम गर्न सकिरहेको थिएनौँ। साथै यसपालि चाहिँ हामीले हाम्रो रेजिस्ट्रेसन भयो, गभर्मेन्टको जुन चाहिँ एउटा उहाँको निर्देशन थियो त्यो अनुसार हामी रेजिस्ट्रेसन गरेर आफ्नै बलबुतामा हामीले गऱ्यौँ। रेजिस्ट्रेसन भए बापत हामीले यसपालि चाहिँ जुन सरकारको जुन चाहिँ एउटा सहुलियतको त्यो कुरा थियो हामीले त्यो योपालि पाउन सकेनौँ। तर पनि हामीले आफ्नो जे जति हाम्रो आफ्नो लेभल थियो होइन, त्यो अनुसारले हामीले सम्पूर्ण गाउँबारीमा हामीले राशि सङ्ग्रह गरेर यो पूजा हामीले 3 दिन पूजा हामीले समापन गर्न सक्यौँ। यसमा हाम्रो सम्पूर्ण समितिका युवा भाइ तथा जो अग्रजहरू हुनुहुन्छ, साथीभाइहरू सम्पूर्णको धेरै मेहनत पश्चात हामीले आजको यो पूजा कार्यक्रम हामीले यहाँसम्म समापन गरेको छौँ।
विशेष आज अन्तिम दिन 3 दिनको यो कार्यक्रम पूजा रहने गर्दछ र तपाईँहरूले भन्नुभयो कि यो जुन पश्चिम बङ्गाल सरकारले जुन एउटा पूजाको निम्ति एउटा आर्थिक सहयोग दिने जुन प्रचलन थियो तपाईँहरूले पाउन सक्नु भएन।
हजुर,
तथापि तपाईँहरूले यति भव्यताको साथमा यति सुन्दर प्रकारले र यति भव्यताको साथमा दुर्गा माताको पूजा गरेर आज तपाईँहरूले एकदमै सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। विशेष यो पूजामा तपाईँहरूले कस कसलाई निम्ताउनु भएको थियो र कस कसको भ्रमण पनि भएको छ, अलिकति प्रकाशमा राखिदिनुहोस् न।
विशेष गरी त हामीले अतिथिहरूलाई हाम्रा जो चाहिँ क्षेत्रीय जो पनि एडमिनिस्ट्रेटिभ लेभलमा हुनुहुन्थ्यो होइन, साथै हाम्रो आफ्नो जान पहिचानको पत्रकारिताहरू हुनुहुन्थ्यो, साथै जो पनि हाम्रो लेभलको यो राजनीतिज्ञ हुनुहुन्थ्यो हाम्रो होइन, उहाँ सबैलाई हामीले निम्ताएका थियौँ। अनि सर्वप्रथम डिपार्टमेन्टलबाट हाम्रा एसडिपिओ साहबहरू आउनुभएको थियो, साथै समितिबाट हाम्रा चेयरम्यान साहबहरू आउनुभएको थियो, अनि हाम्रा जिपीका प्रधानहरू उहाँलाई हामीले निम्ताएका थियौँ, तर व्यापकवश उहाँहरूको भएन। सायद हामीले फेरि रिपिट कन्ट्याक्ट गर्नु त सकेनौँ उहाँलाई, किनभने हाम्रो कतिवटा व्यस्तताले गर्दाखेरि हामीले उहाँलाई फेरि दोबारा हामी कन्ट्याक्ट गर्न सकेनौँ। र पनि हामी जति पनि हाम्रो अतिथिहरू हुनुहुन्छ होइन, उहाँहरूले राशि पठाएर हामीलाई सहयोग गरिदिनु भयो, धेरै अतिथिहरू स्वयं उपस्थित भइदिनु भयो। त्यति हाम्रो छोटो निमन्त्रणलाई स्वीकार्दै आइदिनुकोमा तपाईँको च्यानलको मार्फत हामी सम्पूर्ण समितिको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भविष्यमा अब यो दोस्रो वर्ष भयो तपाईँहरूले पूजा गर्दै गरेको, भविष्यमा दुर्गा पूजालाई लिएर के कस्तो तपाईँको अहिले विचारहरू रहेको छ यो कमिटीको?
विशेष त दुर्गा पूजा हामी जुन सनातन समाज छ होइन, सनातन एउटा हाम्रो यो खालि पूजा मात्रै नभएर यो हाम्रो त चाड हामी मान्छौँ। त्यसैले हामी सम्पूर्ण गाउँवासी साथै जुन समितिका सम्पूर्ण सदस्य हुनुहुन्छ उहाँले एउटा श्रद्धासँग हामीले यो कार्यक्रम गरिरहेछौँ र हरेक साल आउने साल पनि अझै बढी मात्रामा हाम्रो गर्ने कोसिस रहनेछ। साथै गाउँ समाज जति पनि हुनुहुन्छ, अहिलेको जुन खालको हाम्रो कार्यक्रम गरिरहेछौँ, भविष्यमा पनि योभन्दा ठुलो कार्यक्रम गर्नु सकौँ भन्ने हामीलाई एउटा आशा छ। साथै अर्को साल हामीले सायद पश्चिम बङ्गाल सरकारकोबाट जुन सहुलियतको कुरा थियो त्यो हामीले अर्को साल पायौँ भने हामीले यो पूजालाई अझै भव्य रूपमा हामी गर्न एकदम सक्षम हुने जस्तो लाग्छ। विशेष गरी जति पनि हाम्रा एडमिनिस्ट्रेटिभपट्टि हुनुहुन्छ अनि जो लोकल राजनीतिज्ञहरू हुनुहुन्छ उहाँलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने यहाँबाट हामी एउटा सानो गाउँ भनौँ भने पछौटिएको छौँ हामी। नर्थ जोन जुन एउटा छ, नर्थ जोन यो भेगलाई सायदै धेरै कम्तीले चिन्ने गर्छ। अनि हाम्रो उद्देश्य पनि के थियो भने यहीँ भेगमा हामीले उहाँलाई निम्त्याउनुपर्छ, यो भेगको दुःख कष्ट देखाउनुपर्छ, यो भेगमा कति पछाडिको छ या उहाँले यहाँनिर अलिकति ध्यान दिनुपर्छ भन्ने जुन हाम्रो उद्देश्य थियो, सायदै धेरै पुरा भयो जस्तो हामीले अनुभव गरेका छौँ। किनभने उहाँहरूको उपस्थिति हामीलाई धेरै सफलतापूर्वक लागिरहेको छ। सायद उहाँहरूले देखेर बुझेर अनि हामीले पनि हाम्रो दुर्गम क्षेत्रको लागि केही गरिदिनुहोस् भन्ने हामीले बारम्बार उहाँप्रति पत्रचार गरिरहेका छौँ। भेटेको बेला हामीले उहाँलाई भनिरहेका छौँ। सायद उहाँले पनि दोबारा केही विचार गरिदिनुहुन्छ होला। अनि जुन अवस्थामा अहिले हाम्रो पूजा यहाँ पण्डाल रहेको छ, तपाईँले देख्नुभयो होला कति कठिनाइसँग यहाँ आइपुग्नु भयो होइन। अनि हामी आशा राख्छौँ कि भविष्यमा जुन कठिनाइसँग यहाँ हामीले काम गर्नुपर्नेछ, उहाँले धेरै थुर नगरिसके पनि कमसेकम यहाँसम्म हाम्रो एउटा जुन बाटोको समस्या छ त्यो यहाँ समाप्त भयो भने उहाँलाई पनि गाउँ भिजिट गर्नु धेरै सुविधा हुने थियो। अनि साथसाथै गाउँवासीको धेरै समयदेखिको जुन माग रहेको छ त्यो पुरा हुने थियो।
यसरी समय दिनुभएकोमा साथसाथै आफ्नो समितिको पक्षबाट कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो छोटो निमन्त्रणलाई स्वीकार दिनुभएका सम्पूर्ण गाउँवासी तथा समितिको तर्फबाट सम्पूर्ण तपाईँको टोलीलाई हामी धन्यवाद दिन चाहन्छौँ।
र दर्शकमा पूजा भ्रमणको क्रममा हामी अचानक आज ग्राम पञ्चायत सदस्य श्रीमान युवराज शर्मासँग भेट हुँदाखेरि केही कुराकानी गर्ने हामीले प्रयास गऱ्यौँ। सर्वप्रथम युवराजजी, तपाईँलाई स्वागत छ च्यानलमा।
हजुर नमस्कार।
आज तपाईँकै गाउँ है, तपाईँकै ठाउँमा आज पूजाको भ्रमण गर्दै आउँदा तपाईँसँग आकस्मिक भेट भएर तपाईँसँग केही कुराकानी गर्ने एउटा सोच राखेँ।
हजुर
र नर्थ जोनमा पूजा भइरहेको छ। हर जग्गामा आज गोरुबथानको विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न समूहहरूले पूजा गरिरहेको छ र नर्थ जोनले पनि पूजा गरेको देख्दा र अलिकति भिन्नै प्रकारको पनि लाग्यो। यस विषयमा अलिकति के भिन्नता देखाउन चाहेको त्यो पनि अलिकति तपाईँले आफ्नो मुखबिन्दुबाट जानकारी गराइदिनुहोस् दर्शक महानुभावहरूलाई।
हजुर, यो विशेष गरेर अब यो भनौँ भने अहिले हाम्रो मान्छेले अब खेतीपाती गर्नु नै अब छोडिसक्यो है, सबै अब उमारेर खानु बिर्सिसक्यो। यो अब कतिजना नानीहरूलाई त यो होलो, जुवा, यो जाँतो, ओखली सायद उहाँहरूलाई जानकार पनि छैन यो विषयमा। अब हाम्रो पिता पुर्खाले यही जाँतोले पिसेर यही ओखलीमा कुटेर हामीलाई खुवाएको बढाएको हामीलाई धेरै अनुभव छ। तर अहिले बढ्दो नानीहरूलाई यो विषयमा केही जानकारी छैन। अब यो राख्नुको उद्देश्य चाहिँ हामीले हाम्रो समाजले यो परम्परालाई बिर्सिनु हुँदैन, यो हाम्रो खेतीपाती गर्नुपर्छ, आफैले उमारेर खानुपर्छ होइन भन्ने एउटा उद्देश्यले यो पर्माकल्चरको एउटा हामीले कार्यक्रम पनि गरेको हो भाइहरूको एउटा सरसल्लाहले। र अब अहिले जताततै एउटा सुपारी बगैँचा लगाएर, अम्लिसो बगैँचा लगाएर अब आफ्नो गुजारा गरिरहेको छ। अब खास गर्नुपर्ने चाहिँ हामीले यो कार्यहरू हो, यो मान्छेले बिर्सिसकेको छ हेर्नुहोस्। यसको लागि हामीले यो एउटा कार्यक्रम हामीले राखेको हो।
अच्छा, यसरी समय दिनुभएकोमा धन्यवाद छ दाजु।
हजुर, हुन्छ, धन्यवाद।
र आज हामीले गोरुबथानको नर्थ जोन यो सानो गाउँबाट श्री श्री दुर्गा पूजाको आयोजनाबारे हामीले जानकारी पायौँ। यहाँका आयोजक समितिका महासचिवसँग कुरा गऱ्यौँ र यहाँका विशेष कुराहरू, जुन समस्याहरू थियो, जुन आर्थिक सहयोग सरकारबाट पाउनुपर्ने थियो त्यो नपाएको कता कता एउटा दुःखद भावना पनि उहाँहरूले पोख्नुभयो। यहाँको समस्याको विषयमा पनि उहाँहरूले प्रकाशमा राख्नुभएको, साथसाथै यहाँका स्थानीय उच्च स्तरमा पदाधिकारीहरूसँग पनि उहाँहरूले आफ्नो यहाँको समस्याहरूलाई राख्नुभएको छ। र आज हामीले गोरुबथानको यस नर्थ जोनको यस पवित्र भूमिबाट दुर्गा पूजा विषयमा तपाईँहरूलाई हामी प्रकाशमा राख्यौँ र यहाँको आयोजनामा कस्तो प्रकारको आयोजना थियो, के विशेषता थियो र के भिन्नता थियो भन्ने त्यो कुरो पनि हामी तपाईँलाई राख्यौँ। र आजको यो रिपोर्टमा पूरन मगर, क्यामेराम्यान रेणुका साथमा हेरिरहनुहोस् हेलो वेब 24 9 च्यानल। नमस्ते।